नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सरकारले आज पनि काठमाडौँका विभिन्न सुकुम्बासी बस्तीमा डोजर चलाएको छ। बालाजु स्थित विष्णुमती नदी, धोबीखोला नदी किनारमा रहेका घरटहरा, स्वयम्भू क्षेत्रका अतिक्रमित घरटहरा, अनामनगर लगायतका क्षेत्रका बस्तीमा डोजर चलाइएको हो। सार्वजनिक जग्गामा विद्यालय रहेको भन्दै बालाजुको सरकारी बुद्ध ज्योति बाल उद्यान आधारभूत विद्यालयमा पनि डोजर चलाइएको छ। विद्यालयमा डोजर चलाइएपछि पढिरहेका विद्यार्थीहरूले भोलिदेखि कहाँ पढ्ने अन्यलता छाएको छ। विद्यालय भत्काइएपछि सरकारको आलोचना समेत भएको छ। हिजोदेखि सरकारले दोस्रो चरणको सुकुम्बासी बस्ती भत्काउने कार्य सुरु गरेको थियो। हिजो बल्खु स्थित सुकुम्बासी बस्ती भत्काउँदा एकजनाले आत्महत्या गरेका थिए। काठमाडौँका विभिन्न सुकुम्बासी बस्तीमा डोजर चलाइएपछि त्यसका विरुद्धमा सडक प्रदर्शन भएको छ। काठमाडौँको माइतीघरमा आज जेनजी सेन्टरले प्रदर्शन गरेको हो। सुकुम्बासीलाई उचित व्यवस्थापन बिना डोजर आतंक मचाइएको भन्दै उनीहरूले प्रदर्शन गरेका थिए। उनीहरूले बरु बाढीबाट बचियो तर सरकारबाट बच्न सकिएन, खोइ मानवता, डोजरले पुर्यो सुकुम्बासी जग्गा सरकारको, सुकुम्बासी जनता चाहिँ कसको, सुकुम्बासी समस्या असमान वितरण र आर्थिक असमानताको उपज हो, होल्डिङ सेन्टर कि यातना गृह लगायतका नारा लगाएका थिए। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेता भीष्मदेव आङदेम्बेले सुकुम्बासी बस्ती हटाउने नाममा राज्यले डोजर आतंक मचाइरहेको आरोप लगाएका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै नेता आङदेम्बेले अव्यवस्थित बस्ती हटाउने नाममा गरिएको डोजर आतंकका कारण मानिसको ज्यान समेत गएको बताएका छन्। उनले राज्य आतंकको पर्याय बन्न नहुनेमा जोड दिँदै अभिभावक जस्तो हुनुपर्ने बताएका थिए। नेकपा एमालेका नेता प्रदीप ज्ञावालीले प्रधानमन्त्री बालेन्द्र शाहले नेपाल हाँसेको हेर्न चाहन्छु भन्ने नारामाथि कटाक्ष गरेका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले प्रधानमन्त्रीको नारा सुन्दर भए पनि काम गरे असंवेदनशील भएको बताएका थिए। बागमती किनारबाट विस्थापित नागरिकहरूको आँसुले नेपाल हाँसिरहेको देखिन्छ कि रोइरहेको भन्दै उनले प्रश्न समेत गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले थप 3वटा अध्यादेश जारी गरेका छन्। पौडेलले आज स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083, सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 र विश्वविद्यालय सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083 जारी गरेको राष्ट्रपति कार्यालयले जनाएको छ। नेपाली कम्युनिस्ट पार्टीले आगामी मङ्सिरमा एकता राष्ट्रिय महाधिवेशन आयोजना गर्ने घोषणा गरेको छ। पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा बसेको केन्द्रीय कार्य संयोजन समितिको बैठकले आगामी मङ्सिर 11 देखि 15 गतेसम्म काठमाडौँमा महाधिवेशन गर्ने निर्णय गरेको हो। रोल्पामा जीप दुर्घटना भएको 3 दिनपछि सरकारले घटनाप्रति दुःख व्यक्त गरेको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले आज विज्ञप्ति जारी गर्दै दुर्घटनाबाट सिङ्गो राष्ट्र शोकमग्न भएको जनाएको छ। बिहिबार साँझ रुकुम पूर्वबाट रोल्पाको जलजला जाँदै गरेको तीर्थयात्री बोकेको जीप दुर्घटना हुँदा 20 जनाको मृत्यु भएको थियो। सरकारले ढिला गरी दुःख व्यक्त गरेको भन्दै आलोचना भएको छ। नारायणघाट बुटोल सडक विस्तार आयोजना अन्तर्गत पूर्वी खण्डको दाउन्नेमा सडकको एकतर्फी ढलानको काम सकिएको छ। आयोजनाको पूर्वी खण्डका सूचना अधिकारी शिव खनालका अनुसार दाउन्नेमा एकतर्फी ढलानको काम सम्पन्न भएको हो। पूर्वी खण्डमा दाउन्ने करिब 4 किलोमिटर पर्नेमा एकतर्फी रूपमा ढलानको काम सकिएको उनले जानकारी दिए। नेपाल प्रेस युनियनले निजी सञ्चार माध्यममा सरकारी विज्ञापन रोक्ने निर्णय तत्काल फिर्ता लिन सरकारसँग माग गरेको छ। युनियनको केन्द्रीय समितिको बैठकले सरकारको विज्ञापन नीतिले स्वतन्त्र सञ्चार माध्यमका आर्थिक अवस्था कमजोर बनाउने निष्कर्ष समेत निकालेको छ। र एउटा विदेशको खबर, दक्षिणी लेबनानमा भएको इजरायली आक्रमणमा 13 जनाको मृत्यु भएको लेबनानको स्वास्थ्य मन्त्रालयले बताएको छ। जहाजमा इजरायली सेनाले युद्धविरामको बावजुद निकासी आदेश जारी गरेको थियो। लेबनानको हबबुसमा भएको आक्रमणमा एकजना बच्चा र 2 महिलासहित 8 जनाको मृत्यु हुनुका साथै अन्य 21 जना घाइते भएको मन्त्रालयले जनाएको छ। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।